युवाहरूको सपनामाथि बालेन सरकारले गर्यो निर्मम प्रहार, कहिलेसम्म खुल्दैन लोकसेवा? काठमाडौँका गल्लीदेखि देशका विभिन्न कुनाका पुस्तकालयहरूमा एउटा दृश्य साझा छ। झिसमिसेमै किताबका ठेली बोकेर छिर्ने र मध्यरातमा आँखा मिच्दै बाहिरिने युवाहरू। यी ती युवा हुन् जसले आफ्नो ऊर्जावान उमेरका सुनौला वर्षहरू लोकसेवा आयोगको पाठ्यक्रमका पानाहरूमा खर्चिएका छन्। उद्देश्य एउटै छ, सरकारी सेवामा प्रवेश गरेर देशको प्रणाली सुधार्ने र आफ्नो भविष्य सुरक्षित गर्ने। तर ती 4.5 लाखभन्दा बढी युवाका सपनामाथि अहिले सरकारले एउटा यस्तो कठोर र आत्मघाती प्रहार गरेको छ, जसले उनीहरूको वर्षौंको मेहनतलाई बालुवामा खन्याएको पानी जस्तै बनाइदिने खतरा बढेको छ। प्रशासनिक सुधार र दरबन्दी मिलानको जलप लगाएर सरकारले यो वर्ष नयाँ पदपूर्तिमा जुन अघोषित प्रतिबन्ध लगाएको छ, त्यसलाई युवाहरूले आफ्नो भविष्यमाथिको वज्रपात मानेका छन्। घटनाको जरो गत साउन 4 गतेको सचिव स्तरीय बैठकमा पुगेर जोडिन्छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा बसेको उक्त बैठकले एउटा यस्तो 22 बुँदे निर्णय गर्यो, जसको 11औं बुँदाले अहिले देशभरका लोकसेवा परीक्षार्थीलाई सडकमा पुर्याएको छ। उक्त निर्णयमा भनिएको छ, चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति बिना कुनै पनि निकायले नयाँ दरबन्दी सिर्जना गर्न पाउने छैनन् र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग पठाउनु अघि पनि प्रधानमन्त्री कार्यालयको अनिवार्य अनुमति लिनुपर्नेछ। यसअघि सम्बन्धित मन्त्रालय वा कार्यालयले आफ्नो रिक्त दरबन्दीको विवरण सिधै लोकसेवा आयोगलाई पठाउने स्वायत्त अभ्यास थियो, तर अहिले यो अधिकार खोसेर प्रधानमन्त्री कार्यालयको मुठीमा कैद गरिएको छ। यो केवल प्रशासनिक प्रक्रिया मात्रै होइन, लोकसेवा जस्तो निष्पक्ष र संवैधानिक संस्थाको कार्यक्षेत्रमाथि कार्यपालिकाको नियन्त्रणमुखी छाया पनि हो। सरकारले मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18मा झारेको र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भइरहेको तर्क अघि बढाएको छ। सरकारको दाबी छ, पहिले भइरहेका कर्मचारीलाई व्यवस्थापन गरौँ, त्यसपछि मात्रै नयाँ भर्ना सोचौँला। तर यो तर्क आफैमा विरोधाभासपूर्ण छ। प्रशासन विज्ञहरूका अनुसार निजामती सेवामा रहेका पुराना कर्मचारीहरूमध्ये ठूलो हिस्सा प्रविधि मैत्री छैनन् र उनीहरूमा कार्य सम्पादनको पुरानै ढर्रा हावी छ। यस्तो अवस्थामा नयाँ र ऊर्जावान युवालाई रोकेर केवल पुरानै कर्मचारीलाई यताउता सार्नु भनेको प्रणालीलाई नै प्यारालाइसिस गराउनु हो। O&M को नाममा झन्डै 2000 भन्दा बढी दरबन्दी कटौती गरिनु र नयाँ विज्ञापन रोक्नुले युवाहरूलाई अन्ततः खाडी र युरोपको जहाज चढ्न बाध्य पार्ने एजेन्टको भूमिका सरकारले निभाइरहेको देखिन्छ। यो वर्ष मात्रै निजामती सेवाका करिब 2000 कर्मचारीले अनिवार्य अवकाश पाउँदैछन्, जसमा सचिवदेखि श्रेणीविहीनसम्मका कर्मचारीहरूसम्म छन्। नियमतः ती पदहरू रिक्त हुने बित्तिकै नयाँ विज्ञापन मार्फत पदपूर्ति गर्नुपर्छ, तर सरकार ती पदहरूलाई रिक्तै राखेर वा कार्यभागको भरमा चलाएर नयाँ भर्ना टार्ने मुडमा छ। निजामती सेवामा वार्षिक औसत 3000 पदका लागि विज्ञापन खुल्दा 4.5 लाख युवाले आवेदन दिने गरेका छन्। यो सङ्ख्याले के पुष्टि गर्छ भने नेपाली युवा अझै पनि राज्यको प्रणालीमाथि विश्वास गर्छन्। उनीहरू भन्छन् र घुसखोरी भन्दा पनि लोकसेवाको कडा प्रतिस्पर्धाबाट आफ्नो योग्यता प्रमाणित गर्न चाहन्छन्, तर सरकारले उनीहरूको यो योग्यताको भोकलाई नै मार्न खोज्दैछ। यदि यो वर्ष विज्ञापन खुल्दैन वा अत्यन्तै न्यून खुल्छ भने उमेर हदका कारण हजारौं प्रतिभाशाली युवा सधैँका लागि सरकारी सेवाको ढोकाबाट बाहिरिनेछन्। जब यो निर्णयको चौतर्फी विरोध भयो, प्रधानमन्त्री कार्यालयले हतार हतार स्पष्टीकरण दियो। लोकसेवा ठप्प पार्न खोजिएको होइन, केवल अनुमति लिन भनिएको हो। तर यो स्पष्टीकरण झन सन्देहपूर्ण छ। कुन पदमा विज्ञापन गर्ने र कुनमा नगर्ने भन्ने कुरा जब प्रधानमन्त्रीको कार्यालय, जुन राजनीतिक शक्तिको केन्द्र हो, त्यसले तय गर्छ, अब त्यहाँ प्रशासनिक आवश्यकता भन्दा पनि राजनीतिक अनुकूलता खोजिने डर हुन्छ। यसले कर्मचारी तन्त्रलाई सुधार्ने भन्दा पनि यसलाई राजनीतिक नियन्त्रणमा राख्ने प्रपञ्चको रूपमा विज्ञहरूले अर्थ्याएका छन्।
जुनसुकै मुलुकको प्रशासनलाई जीवन्त राख्न नयाँ रगतको सञ्चार अनिवार्य छ। यदि एक वर्ष मात्रै पनि नयाँ भर्ना रोकियो भने त्यसको असर आगामी 10 वर्षसम्म चेनमा देखिनेछ। पुराना कर्मचारी अवकाश हुँदै जाने र नयाँ पुस्ता नआउने हो भने नलेज ग्याप बढ्छ। सरकारले अहिले गरिरहेको दरबन्दी कटौती एउटा नियमित प्रक्रिया हुन सक्थ्यो, तर यसलाई देखाएर विज्ञापन नै रोक्नु भनेको टाउको दुख्यो भनेर घाँटी थिच्नु जस्तै हो। सरकारको यो निर्णय विरुद्ध अहिले माइतीघर मण्डला तातिएको छ। लोकसेवाको तयारी गरिरहेका परीक्षार्थीहरू मुख्य सचिवको निर्णय खारेज गर, लोकसेवाको तालिका बिथोल्न पाइँदैन र हाम्रो भविष्य सुनिश्चित गर भन्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूको माग स्पष्ट छ। साउन 4 को बैठकले बुँदा नम्बर 11 तत्कालका लागि खारेज गरियोस् र लोकसेवा आयोगलाई आफ्नो नियमित क्यालेन्डर अनुसार विज्ञापन गर्न दिइयोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने युवाहरूको लस्कर हेर्दा जो कोहीको मन रुन्छ। ती लाममा रहेका धेरै युवा यस्ता छन् जसले कतै न कतै एकपटक लोकसेवाको सपना देखेका थिए। सरकारको पछिल्लो निर्णयले बाँकी रहेका युवाहरूलाई पनि यो देशमा भविष्य छैन भन्ने सन्देश बलियो गरिदिएको छ। प्रशासनिक खर्च घटाउने नाममा युवाको भविष्यमाथि खेलबाड गर्ने अधिकार कुनै पनि सरकारलाई छैन। सार्वजनिक बिदा हेरफेर गर्ने वा सानातिना प्रशासनिक छिनामसिना काममा अल्झिने सरकारले मुलुकको मुख्य शक्ति युवा जनशक्तिलाई स्वदेशमै रोक्ने ठोस योजना ल्याउनु पर्थ्यो। लोकसेवाको विज्ञापन केवल एउटा जागिरको अवसर मात्रै होइन, यो राज्य र नागरिक बीचको विश्वासको कडी पनि हो। यो कडी चुडियो भने मुलुकले यसले ठूलो मूल्य चुकाउनु पर्नेछ। सरकारले बुझ्नुपर्छ, देश केवल कर्मचारीले मात्रै चल्दैन, युवाको आशाले चल्छ र अहिले सरकारले त्यही आशाको गला रेटिरहेको छ। यदि यो निर्णय तत्काल सच्याइएन भने इतिहासले यो समयलाई युवा सपनाको हत्यारा कालखण्डको रूपमा सम्झिनेछ।